ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 4 सूक्त 53 को मन्त्र 6 लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र यस मन्त्रमा विशेष गरेर भगवान नै सर्वोत्पादक तथा सर्ववशी हो भन्ने कुराको उपदेश यसमा गरिएको छ। र यो जति पनि संसार बनेको छ, संसारमा जे जति कुराहरू हामी देख्छौँ, यी सबैको उत्पादक यानि यिनलाई उत्पादन गर्ने अथवा यसलाई नियमन गर्ने, यसलाई चलाउने ईश्वर नै हो, भगवान नै हो। र ऊ सर्ववशी हो, अर्थात् सबैलाई आफ्नो वशमा राख्दछ। जति पनि संसारमा सृष्टिका पदार्थहरू छन् ती सबैलाई ईश्वरले नै आफ्नो वशमा राखेको छ। यो कुराको उपदेश यो मन्त्रमा गरिएको छ। त भनिएको छ, बृहत् सुम्नः प्रसवीता निवेशनो जगतः स्थातुरुभयस्य यो वशी सनो देवः सविता शर्म यच्छत्वस्मे क्षयाय त्रिवरूथमं हसः। त यहाँ यह जुन भगवान बृहत् सुम्नः महान कल्याणकारी, जसले सबैको कल्याण नै चाहन्छ, कसैको पनि अकल्याण चाहँदैन, त्यस्तो परमात्मा प्रसविता संसारको उत्तम उत्पादक, श्रेष्ठ शासक तथा राम्रो अनुशासक प्रेरक छ। र जुन जगतः जङ्गम चरको तथा स्थातुः स्थावर अचरको उभयस्य दुवैको निवेशनः रचयिता योग्य स्थानमा स्थापन गर्ने तथा वशी वशमा गर्ने जुन शक्ति छ, सह त्यो सविता सर्वोत्पादक नः हाम्रो देवः देव अंशसः पापबाट बचाएर अस्मे हामीलाई क्षयाय रहन बस्नका लागि त्रिवरुथम त्रिलोकीमा श्रेष्ठ शर्म कल्याण आश्रय यच्छतु दिनुहोस् भनेर परमात्मासँग यसरी प्रार्थना गरिएको छ। त यहाँ अंशसः यानि पापबाट बचाएर, सबभन्दा ठुलो कुरा मानिसलाई अन्धकारको गर्तमा धकेल्ने अथवा जसलाई हामी नरक भन्छौँ, त्यो नरकको गहिरो कूपमा लिएर धकेल्ने भनेकै पाप हो। त पाप के हो, पाप कसरी लाग्छ, मान्छे यसलाई चाहिँ कसरी निरूपण गर्छ, ऊ कसरी देख्छ? त कतिपय मानिसहरूको धारणा हुन्छ पाप लाग्छ भने देखिँदैन किन, कहाँ लागेको छ, कता लागेको छ। फेरि आजको अवस्थामा त धेरैले सुनाउनुहुन्छ पाप लाग्ने भए जसले लुटेर धनवान बनेका छन् तिनीहरूलाई किन लाग्दैन भन्ने तर्क पनि गर्छन्। त यसको तात्पर्य यो होइन कि आज जो लुटेर धनवान बनेका छन् ऊ पापबाट बचिहाले अथवा उनलाई चाहिँ बढी फाइदा भइहाल्यो भन्ने होइन। त्यसको फल ईश्वरले आफ्नो न्याय व्यवस्था अनुसार एक न एक दिन दिन्छ। र जुन हामी देख्छौँ कुकर्म गर्नेहरू सफल भएको, त त्यसको केही पुण्य पूर्वजन्मको पनि उसका साथ रहेका कारणले त्यो देखिने हो। र पाप म यस्तो छु भनेर कुनै रूप धारण गरेर आउँदैन अथवा आकार धारण गरेर आउँदैन हो। चाहे पाप होस् चाहे पुण्य होस्, यी नदेखिने कुरा हुन्, अनुभव हुने कुरा हुन् र यी सुख दुःखका आधार हुन्। जब मानिस पुण्य कर्म गर्दछ त उसलाई सुख प्राप्त हुन्छ, जब मानिस पाप कर्म गर्दछ त उसलाई दुःख प्राप्त हुन्छ। त हामी जुन नजिकै हेरिरहेका छौँ अहिले चाहिँ यस्तो यत्रो पाप गरेको छ फेरि पनि सुखी छ भन्ने जुन हाम्रो धारणा हुन्छ, त्यो धारणा त्यहाँसम्म त ठिक हो, तर उसले जुन गलत कर्म गरेर सफल भएको देखिन्छ त्यसको असफलता पनि आउँछ। कतिपय कुराहरू धेरै दिन टिक्दैनन्। यदि आचार्य चाणक्यको विचारलाई लिने हो भने आचार्य चाणक्य यस विषयमा के भन्नुहुन्छ? अन्यायोपार्जितं द्रव्यम 10 वर्षेण तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलं च विनश्यति भनेर चाहिँ लेख्नुहुन्छ चाणक्य नीतिमा। अन्यायोपार्जितं द्रव्यम, द्रव्यको अर्थ यहाँ केवल पैसा मात्रै होइन, द्रव्यको अर्थ प्रतिष्ठा पनि हो, द्रव्यको अर्थ अन्य धेरै कुराहरू छन्, चाहे त्यो राज्यदेखि लिएर शासन व्यवस्थादेखि लिएर सबै कुराहरू चाहिँ पर्छन् त्यो द्रव्यमा। यदि चाहे पैसा कमाउने कुरा होस्, उसले अन्यायपूर्वक पैसा कमाएको छ र कसैले राज्य गर्ने नै कुरा किन नहोस्, उसले अधर्मपूर्वक राज्य गरिरहेको छ, अन्यायपूर्वक राज्य गरिरहेको छ, अन्याय गरेर आफ्नो सफलताको शिखर चुम्ने प्रयास गरेको छ, यी सबैका लागि हो यो। यो सबै अन्यायद्वारा कमाइएका चाहे जोसुकै हुन् ती सबै द्रव्य नै हुन्। त त्यसको आयु कति हुन्छ? 10 वर्षेण तिष्ठति, त्यो 10 वर्षसम्म टिक्छ, मुस्किलले 10 वर्षसम्म। त अगाडि भनिएको छ प्राप्ते चैकादशे वर्षे, जब ऊ 11औं वर्षमा प्रवेश गर्दछ, 11 वर्षलाई प्राप्त गर्दछ, त त्यसपछि त्यो अन्यायपूर्वक कमाइएको जो धन हुन्छ, जो द्रव्य हुन्छ, जो सम्पत्ति हुन्छ, जो आधारहरूले प्राप्त गरेको छ, त्यो समूल अथवा मूल सहित नष्ट हुन थाल्दछ। र त्यसलाई नष्ट गर्नको निमित्त कहीँ टाढा जानु पर्दैन, उसको घरभित्रैबाट त्यस्ता व्यक्तिहरू जन्मिन्छन्, उसकै सन्तानकै रूपमा त्यस्ता व्यक्तिहरू जन्मिन्छन् जसले हर पल पीडा दिइरहेको छ, हर पल दुःख दिइरहेको हुन्छ, हर पल त्यसलाई नाश गरिरहेको हुन्छ। यही त हो कर्मफल। त त्यसैले पापबाट बच्नका लागि पापको स्वरूपलाई बुझेर त्यस्ता कर्महरू नगर्नु नै पापबाट बच्नु हो। त यसको अर्थ यो होइन कतिपय व्यक्तिहरूले मानिसहरूमा यस्तो प्रकारको एक किसिमको अज्ञानता फैलाइरहेका हुन्छन् कि यो चिज गर्यो भने जति पाप गरेको भए पनि ती पाप सबै नष्ट भइहाल्छन्, सकिन्छन्। हो, यो पाप कटाउनु होइन। त मानिसले अथवा प्राणीले जे गरेको छ, जस्ता कर्महरू गरेको छ, त्यस्ता कर्महरूको फल नभोगिकन ऊ त्यसबाट अलग हुन सक्दैन, भोग्नै पर्छ। त्यसैले पाप गर्ने प्रवृत्तिलाई त्याग्नु नै पापबाट बच्नु हो। गरेका पापलाई नभोगिकन बचिन्छ भन्ने चाहिँ भ्रम हो, अज्ञानता हो। त्यसबाट चाहिँ सबै सचेत हुनुपर्छ। हाम्रा कतिपय समाजमा चलेका परम्पराहरू छन्, त ती परम्परामा धेरैजसो पापबाट बच्ने होइन, पापलाई वृद्धि गर्ने खालका परम्पराहरू हामी तपाईँ गरिरहेका छौँ, समाजमा यी छन्। यहाँहरूले यदि त्यस्ता प्रकारका ग्रन्थहरू पढ्नुभयो, त्यस्तो सुन्नुभयो भने त्यसबाट अवगत हुनेछ। फेरि पनि अनार्ष ग्रन्थहरूको अध्ययनमा जीवन बर्बाद गर्नु भनेको आफ्नो जीवनलाई त्यही अन्धकारको कुवामा धकेल्नु हो। त्यसैले जहिले पनि मानिसले यदि आफ्नो जीवनको कल्याण उसले चाहन्छ भने आर्ष ग्रन्थहरूको अध्ययन आवश्यक छ। आर्ष ग्रन्थहरूको अध्ययन र आप्त पुरुषहरूको सङ्गतबाट नै ऊ आफ्नो जीवनलाई असल बनाउन सक्छ, राम्रो बनाउन सक्छ। र अर्थात् उसले जुन मनुष्य जीवनमा प्राप्त गर्नको निमित्त यो जन्म पाएको छ त्यसलाई ऊ सफल बनाउन सक्दछ। अन्यथा त जस्तो चलेको छ त्यो चल्छ। संसारमा पाप गर्नेहरू पनि बाँच्छन्, पुण्य गर्नेहरू पनि पाप बाँच्छन्। त यो संसारमा रामभित्र पनि उही ईश्वर थियो, रावणभित्र पनि उही ईश्वर थियो। फेरि पनि राम र रावणले युद्ध गर्न पर्यो। एउटै ईश्वर दुवैभित्र भएर पनि प्रवृत्ति एउटाको सही थियो, प्रवृत्ति अर्काको गलत थियो। त त्यही प्रवृत्तिकै कारणले गर्दा उसले पाप गर्यो, त्यही पाप थियो, उसले त्यो फल भोग्नु पर्यो। त्यस्ता तमाम कुराहरू छन्। त यहाँ भगवानसँग कल्याणको निमित्त याचना गरिएको छ मन्त्रमा विशेष गरेर। र जससँग केही छैन उसले केही दिन पनि सक्दैन, दिनका लागि त केही हुनु पर्यो। एउटा याचक अर्को याचक कहाँ गएर याचना गर्न थाल्यो भने उसले के दिन सक्छ? यदि ऊ सम्पन्न छ भने, दाता दिने मान्छे सम्पन्न छ भने न उसले याचकलाई दिन सक्छ। छँदै छैन उसँग त्यो दिने सामर्थ्य नै छैन त कसरी दिन्छ? त्यसैले दिनका लागि पनि अथवा जसले केही दिन्छ उसँग केही हुनुपर्छ। उसले मागेको कुरा दिनका लागि दातासँग त्यो हुन अति आवश्यक छ, अनि मात्रै ऊ दिन सक्छ। अतः भगवानलाई मन्त्रको आरम्भमा बृहत् सुम्नः भनेर भनिएको छ। महान कल्याण निलय, यानि महान कल्याणको घर, निलयको अर्थ यहाँ घर हो, महान कल्याणको घर बताइएको छ भगवानलाई, ईश्वरलाई। अर्थात् कल्याणको कामना भएकाहरूले भगवान सँगै कल्याणको याचना गर्नुपर्दछ। परमेश्वरले केवल जगतका पदार्थहरूको रचना मात्रै गर्दैनन्, परन्तु परमेश्वरले, ईश्वरले निवेशनः सबैलाई उचित स्थानमा स्थापित पनि गर्दछन्। यो सम्पूर्ण ब्रह्माण्ड बनाउनु भयो र सम्पूर्ण ब्रह्माण्ड बनाएर कहाँ सूर्य राख्ने, कहाँ पृथ्वी राख्ने, कहाँ चन्द्रमा राख्ने, कहाँ मङ्गल राख्ने, कहाँ बुध राख्ने, अथवा जति पनि पिण्डहरू छन्, ग्रह नक्षत्रहरू आकाशमा जति पनि छन्, यी सबैले कहाँ कसरी स्थापित गर्ने कुरा पनि ईश्वरलाई थाहा छ र गर्दछ। त यदि कसैले यो ईश्वरले गरेको होइन आफै बनेका हुन् भन्छ भने ऊ चाहिँ अज्ञानतामा नै छ। यदि मनुष्यले बनायो भन्छ भने त्यो अझै अन्धकारमा छ, किनकि मनुष्यमा त्यो सामर्थ्य छैन। यत्रो विशाल ब्रह्माण्डलाई यथास्थानमा स्थिर गरेर राख्नु कुनै खेलौना होइन। यो बुद्धिमत्तापूर्वक गरिएको ज्ञानवान र सर्वशक्तिमान परमात्माले जुन व्यवस्था गर्नुभएको छ उसैद्वारा यो सबै भएको छ। र जबसम्म हामी प्रकृतिलाई बुझ्दैनौँ, केवल प्रकृतिको उपासनामा आफ्नो जीवनलाई बर्बाद गर्छौँ, तबसम्म त हामी ईश्वरसम्म त पुग्नै सक्दैनौँ। ईश्वर त के आत्मासम्म पनि पुग्दैनौँ, किनकि प्रकृति नितान्त जड हो। प्रकृति ज्ञान शून्य हो। प्रकृतिले आफै केही गर्न सक्दैन। उसका लागि कुनै चेतन सत्ताले त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। सामान्य रूपमा हेर्ने हो भने पनि हामी जुन दैनिक व्यवहार गर्दछौँ, दैनिक व्यवहारमा ल्याउने जुन साधनहरू छन् ती आफै चल्दैनन्, त्यसलाई चलाउनु पर्छ। किनकि ती जड हुन्, ती ज्ञान शून्य हुन्, उसलाई थाहा छैन मैले यो गर्नुपर्छ, म यो चिज हुँ भन्ने थाहा छैन। जबसम्म जडतालाई चेतनको उपमा दिएर उपासना गरिन्छ तबसम्म उसको बुद्धिमा, उसको हृदयमा पनि जडताकै वास हुनेछ। जडताबाट चेतनताको उत्पत्ति असम्भव छ। जड जड नै हो र त्यो जड वस्तु के हो भन्ने कुराको ज्ञान चेतन मनुष्य आत्मामा हुन्छ। मनुष्यले चाहिँ, मनुष्यात्माले त्यसलाई चाहिँ जान्दछ, यो चिज हो, यसलाई यसरी प्रयोग गर्नुपर्दछ, यसलाई यसरी चलाउनु पर्दछ भन्ने कुरा मनुष्यले थाहा पाउँछ। त्यसैले प्रकृति सत हो, नितान्त जड हो, ज्ञान शून्य छ, उसलाई केही थाहा छैन। र आत्मा सत पनि हो, चित पनि हो, तर आत्मासँग एउटा कुरा छैन, त्यसले निरन्तर खोजिरहन्छ, आनन्द छैन। त परमात्मासँग, परमात्मा सत पनि हो, चित पनि हो, आनन्द पनि हो, त्यसैले ऊ सच्चिदानन्द हो, उसँग कुनै कुराको अभाव छैन। त्यसैले हामी मनुष्यहरू त्यो आनन्दको खोजी गर्दछौँ हामीसँग नभएका कारणले। र त्यो आनन्द त्यसैले दिन सक्छ जोसँग आनन्द छ, जो आनन्दको स्वरूप छ, र त्यो आनन्दको स्वरूप परमात्मा हो। त्यसैले मन्त्रमा त्यही कुरालाई त यहाँ भनिएको छ, निवेशन, सबैलाई उचित स्थानमा उसले चाहिँ स्थापित गर्दछ। र पशु योनिका योग्यलाई पशुको स्थानमा स्थापित गर्दछन् र मनुष्य जीवनका अधिकारीले मनुष्य शरीर दिन्छन्। जसको जुन योग्यता छ, जो जसमा जुन सामर्थ्य छ अथवा जसले जे पाउन पर्ने हो, जो जसको अधिकारी हो, उसले त्यही पाउँछ, त्यही परमात्माले दिन्छ। र जसले ईश्वरलाई विश्वासै गर्दैन, ईश्वर छ भन्ने उसलाई विश्वासै छैन, उसका लागि यी कुराहरूले कुनै महत्त्व राख्दैन। जसले ईश्वर छ भन्ने विश्वास गर्छ र ईश्वर पनि कुनै एकदेशी नभइकन सर्वदेशी हो, सर्वव्यापक हो भन्ने विश्वास जसलाई छ, उसैले यी कुरालाई बुझ्न सक्दछ। यदि कसैले त्यो ईश्वरलाई एउटा निश्चित कोठाभित्र राखेर ताला लगाएर यहाँभित्र मात्र ईश्वर छ भन्छ भने त्यो ईश्वरको उपासक होइन, त्यो त आफूले बनाएको जो वस्तु छ अथवा जुन प्रतिमा छ त्यसको उपासक हो ऊ, किनकि त्योभन्दा बाहिर जान सक्दैन। त्यसैले त्यस्तो व्यक्ति त्यो नजिक पुगेको बेला त हात जोड्छ, तर अरू बेला ऊ पाप गर्छ। त्यहाँ पुगेको बेला भन्छ यहाँ चाहिँ गर्न हुँदैन, तर त्योभन्दा बाहिर गएपछि उसले गलत कर्म गर्छ। यसको कारण के भने ईश्वरलाई सर्वव्यापक मानेन, ऊ ईश्वरको सत्तालाई उसले स्वीकार गरेन। हामीले जुन तत्त्व बनाएका छौँ, हामी मनुष्यहरूले जुन वस्तुको निर्माण गरेर राखेका छौँ, त्यसमा उसलाई विश्वास छ। त्यो जो सर्वत्र व्यापक परमपिता परमेश्वर छ, उसमा ऊ विश्वास गर्दैन, ऊ विश्वस्त छैन। त्यस्ताका लागि यसले कुनै महत्त्व राख्दैन, उसले यसलाई बुझ्न पनि चाहँदैन, किनकि यो बुझ्ने हो भने त्यो छुट्छ। जस्तो प्रकाशको नजिक अन्धकार रहँदैन, प्रकाश आफ्नो ठाउँमा रहन्छ, अन्धकार आफ्नो ठाउँमा रहन्छ, ठिक त्यही अवस्था हो। जो वस्तुको उपासनामा तल्लीन छ ऊ केवल वस्तुमै सीमित रहन्छ, ईश्वरसम्म पुग्न सक्दैन। अनि जो ईश्वरको उपासना गर्छ ऊ वस्तुलाई पनि चिन्छ र ईश्वरलाई पनि चिन्छ र उसको उपासना गर्दछ। त्यसैले भनिएको छ, ऋग्वेदको अघमर्षण सूक्तमा यसरी उपदेश गरिएको छ, विश्वस्य मिषतो वशी। यो ऋग्वेद मण्डल 10 सूक्त 190 को मन्त्र 2 हो। त यहाँ भनेको छ ऊ सम्पूर्ण सचेष्टहरूको वशी हो, सचेष्टहरूको वशी अथवा वशमा गर्ने शक्ति हो। निश्चेष्टलाई, गतिरहितलाई वशमा गर्नु अर्थात् वशमा राख्नु कुनै ठुलो कुरा होइन, किनकि त्यो त हामी मनुष्य सबैले गरिरहेका छौँ। आफ्नो वशमा राख्नु जो निश्चेष्ट छ, जस्तो हामी पशुलाई वशमा गर्छौँ, चेतन भएका मध्ये पनि उसमा त्यो चेष्टा छैन, त्यसैले ऊ हाम्रो वशमा हुन्छ। र जो जड छन्, जो ज्ञान शून्य छन्, जसमा कुनै चेतना नै हुन सक्दैन, सम्भवै छैन, त्यसको त कुरै के गर्नु। त्यसैले निश्चेष्टलाई, गतिरहितलाई, जसको गति नै छैन, जसलाई गति दिनुपर्छ, त्यस्ता जो जड वस्तुहरू छन् त्यसलाई वशमा गर्नु अर्थात् त्यसलाई आफ्नो वशमा राख्नु कुनै ठुलो कुरा होइन, त्यो सबैले गर्न सक्दछन्। यी सबैलाई बनाउनु, सम्हाल्नु, धारण गर्नु, गतियुक्त गर्नु र आफ्नो वशमा राख्नु ठुलो कुरा हो। वेदमा भनिएको छ, अदाभ्यो भुवनानि प्रचाकषद व्रतानि देवः सविताभिरक्षते। ऋग्वेद मण्डल 4 सूक्त 53 को मन्त्र 4 हो यो। त कसैसँग नदब्ने सवितादेव भुवनहरू, लोकहरूको प्रकाश गर्दछ र नियमहरूको रक्षा गर्दछ। अर्थात् परमेश्वरले जुन सूर्य आदि पिण्डहरूको निर्माण गर्नुभएको छ त्यसलाई तोडेर अर्को कोही बनाउन सक्दैन, त्यही स्थानमा त्यही तरिकाले कसैले स्थापन गर्न सक्दैन, अथवा उसका कार्यहरू जो छन् त्यो अर्कोले गर्न सक्दैन। वशीलाई अदाभ्य भनेर कुरालाई अधिक, यस कुरालाई अधिक विशद यानि व्यापक गरिदिएको छ। निवेशन पनालाई यही सूक्तमा खोलेर भनिएको छ। त त्यो के हो, त्यसलाई हामी कसरी बुझ्दछौँ? निवेशयन प्रशुभन नक्तुभिर जगत, ऋग्वेद मण्डल 4 सूक्त 53 को मन्त्र 3, ऊ जगतलाई सही ठाउँमा राख्दछ र प्रेरित गर्दछ। अक्तु रात्रि प्रलयका साथ त्यो जगत उत्पादक तथा जगत धारक मात्रै होइन, परन्तु प्रलयकर्ता पनि हो। जुन कर्ता धर्ता हर्ता हो, ऊ वशी हुनमा के भ्रम, वास्तवमा ऊ कल्याणकारी हो। उसको कल्याणकारिताको यही सूक्तमा अतीव सुन्दर शब्दहरूमा वर्णन गरिएको छ कि विचक्षणः प्रथयन्ना प्रणन्नुर्वजी वजी जनत सविता सुम्न मुख्यम भनिएको छ। ऊ सर्वद्रष्टा सविता विस्तार गर्दै सबैसँग प्रीति गर्दै विशाल तथा स्तुति योग्य कल्याणलाई उत्पन्न गर्दछ र कसै काक अर्थात् द्वारा यो भनियो कि संसार विस्तारको प्रयोजन जीवहरूको कल्याण हो, यिनलाई सुख दिनु हो। बुझौँ यस कल्याणको रीतिलाई र जानौँ त्यस प्रियतमको प्रीतिलाई, त्यो प्रियतमको मर्मलाई, अनि मात्र हामी ईश्वरका सच्चा साधक, सच्चा उपासक र त्यसको कृपा पाउने योग्य बन्नेछ। त्यो पात्रता हामीमा अनि मात्र आउनेछ। यी कुराहरूको वर्णन यो मन्त्रले हामीलाई गरेको छ अथवा यो उपदेश हामीले यस मन्त्रबाट प्राप्त गरेका छौँ। त हरेक कुराहरूलाई यदि हामीले सुनेका कुराहरूलाई चिन्तन मनन गर्न सक्यौँ र त्यसमा हामी निश्चयात्मक बुद्धिद्वारा जान्ने प्रयास गर्न सक्यौँ भने यी कुराहरूको बोध अवश्य पनि हुनेछ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, दर्शकहरू, कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।